ए नाच नाच।
ओबी तर्स्यो। गाउँघरमा होइन, यसलाई भन्छ निङ्रो।
स्याउलेको जिन्दगी छैन छैन, स्याउले जिन्दगी त यत्तिकै हो बुढेसकाल लाग्यो।
डाँडै उठाइस् त नि।
डाँडै
अँ कत्रो देखेको
बिचरा बाउआमाले कति दुःख गर्नु त।
काम बिगाऱ्यो अरे। साला बाउको त छोरी त।
कम बाटो छ।
यो यति खाउँ भने यस्तो, फेरि गाउँघरमा चाहिँ कस्तो यति खाउँ भने सकिँदैन।
कहिले सिद्ध्याउँ भएको बेलामा, अहिले हेर ल।
आफ्नो गाउँको मान्छे कति भिडियो बनाएको, त्यसले के देखाएको होला।
मलाई त रिस उठेर आउँछ त्यसको भिडियो देख्दा नि।
भन्छ
कसलाई कसलाई?
भन्छ अरे सोधले
मलाई त्यसो भन्छ अरे। त गुरुङीहरू त आँटिलै हो, बुढा टक्क विदेशमा उहाँ जाएर हुन्छ नि बाउसे काम। ल हेर त कति बलिया गर्ने ठाउँमा भयो होला है। केही सम्झेर मुढा मात्रै छ, शरीर मात्रै, आत्मा कहाँ कहाँ डुलेर। कस्तो उल्टो हातले रोपेको। लु है नमस्ते लासो भिडियो फ्रम इक्चुङ एगेन। फेरि यो बाख्रा बिचबिचमा कराइदिएर वातावरणै छैन के त भिडियो बनाउने पनि।
कराएको त धुमधाम बाख्राहरू
अनि बाबा त्यता हुनुहुन्छ, बोरा बोक्यो, ए हँसिया बोक्यौँ, जाँदैछौँ। खासमा आजको टार्गेट चाहिँ फेरि दुई तिनवटा स्याउलाको बोट झार्ने, आफ्नै ड्युटी के त। मेरो छ अलिअलि घाँस काटेर यो बोरा भर्ने, यता न्युरो पनि खोज्नुपर्ने छ फेरि आज त। सब्जी तरकारी पनि बाटोमा कान्लामा भिरमा पाइन्छ फेरि हाम्रोतिर त।
भाँचेको चाहिँ निकालिदिनु पर्ने रहेछ है मकै घाँस। यो घाँस खाएपछि त
घाँस स्याउला दाउरा गर्नको लागि चाहिँ हाम्रो जङ्गल गइराख्नु पर्दैन, बारीमै छ क्या, त्यही भएर सजिलो छ। बारीतिर जाँदैछौँ, घामलाई डढेर स्वाट टिलिक्क टल्केर।
औषधि हुन्छ
केसको
पाकेको कम गुलियो हुँदो रहेछ यो।
यो त उयो होइन र मम्मी?
गएको हो।
अँ यो त इलाममा उयो हुने चाहिँ होइन र?
पाकेको कम गुलियो हुन्छ। यो झार्ने।
सक्छ त यो त।
फुस फुस थोपा।
यहाँ छ औजार, तपाईँको काम भनेको फोन चाबी बोक्ने, अनि मलाई बेला बेला मनोरञ्जन दिने, गफ गीत गाउने, गफ गर्ने। जुन पनि औजार प्रयोग हुनसक्छ, यो पनि प्रयोग हुनसक्छ, यो पनि प्रयोग हुनसक्छ। हात चाहिँ काट्नु हुँदैन। कति ब्याचलर पढ्नु थालेपछि होला मैले यो काट्नु नकाटेको चाहिँ होइन, काट्नु नपाएको चाहिँ कति वर्ष भयो होला, 9-10 वर्ष भयो घाँस काट्नु उयो नगरेको। अलिकति यस्तो यस्तो हुँदो रहेछ कि डर डर लाग्ने। फेरि मिठो गीत पो फुर्दैछ त मेरो फेरि। तिरी री मुराली बज्यो बनैमा मनैमा। अब के हो मम्मी हो?
ए नाच नाच
ओबी तर्स्यो। के त यो?
नाछु।
अनि नछु त्यसलाई राम्रो हुँदैन भन्नु न। नछु
अनि छोइहालिस् त नि।
के त यो झनै निकाल्ने कहाँ फाल्नु यो अब?
धोक्रे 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 लाग्छ नि।
अब बाबाले के अरे झारिसक्नुभयो, अब हामी चाहिँ छिमल्ने हेल्दी हेल्दी चिजहरू खोज्दै गाउँघरमा होइन। यसलाई भन्छ निङ्रो, कसैले निङ्गुरो कसैले निउरो। यस्तो छ, यहाँ छ, यहाँ पनि।
पानी पनि ल्याउनु।
डिउै खायो भन्छ होला हौ, सोभिक बाबुले पानी खाँदैन।
पानी हो नि,
पानी नचिन्ने मान्छेको आँखा गयो नानी
र पानी हो हाम्रो जिन्दगानी। बस
जिन्दगानी।
यो पानी हो, पानी नचिने मान्छेको गयो नानी, ए गयो आँखाको नानी। रे बा, सक्छ त हो कसैले?
कति कति बन्यो भने धराइले हुन्छ।
हुनुपर्ने मान्छे हो क्या बाबा हामी त। यो छड्केर चिप्लेर कहाँबाट घाँसदार मान्छे भएर।
स्याउलेको जिन्दगी,
ए घाँस काट्ने चाहिँ घाँसे जिन्दगी, स्याउला काट्ने चाहिँ स्याउले जिन्दगी।
स्याउले जिन्दगी छैन छैन, स्याउले जिन्दगी त यत्तिकै हो, बुढेसकाल लाग्यो।
म भएर पो काटेको त मान्छेको यति बारीमा घाँस स्याउला छैन।
कति टाढो बोकेर हिँड्नु होला।
भाले भाले जग्गामा
त्यसरी नकाट्न, यसले हात काट्छ है, यसरी कहिले काट्नु हुँदैन।
कसरी
हो त्यस्तो गर बरु टक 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 टिप्ने अनि।
अघि त बोक्दा बोक्दै चिप्लेर यस्तो।
अँ अँ
आमै नि त,
झ्याप्पै हाल, तेरो भारी भएन नि आज, हुँदै हुँदैन। मै कम ठुलो भारी।
आम्मामा कस्तो गरौँ त यो त, म पुग्छु त घर।
बाफ्रे,
आमा टाउको नै दुख्यो त अनि अहिले नै
जाँडै किनै भयो, जाँडै उठाइस् त अनि।
डाँडै।
अँ कत्रो देखेको
बिचरा बाउआमाले कति दुःख गर्नु त घरमा छोरी हुँदा हुँदै भन्ने जस्तो भयो त अनि। कहाँ पो ठोक्यो अब।
भारी टाउको सिधा गर त, टाउको सिधा बना त, त्यो भारी बाङ्गे बोकेको जस्तै।
सिधै छ क्या।
भोलि त भ्याइँदैन, भोलि त भ्याउँदैन, शनिबार हो। सङ्गति जाँदा भन्दा यता उता बस्दा
आमा नि त निधार दुख्दै रहेछ अब त, बानी हराएर। पहिले घाँसै बोकेर हुर्क्यो।
जिन्दगी भनेको कोदो कोदै जिन्दगी।
किन नि छोटो छोटो भएर धोक्रोमा हालेको नि। हाम्रो त झन् जिनियस बुद्धि एकदम ज्ञान भएको मान्छे। डोको भनेको भिरमा अट्दैन, बोरा भनेको जानी फ्यास राख्यो घाँसको भारी पुगिसके पछाडि।
उतै हो त्यहाँ मजाले तेर्सा राख। कहाँ के गरेर राखेको
अनि काट्नलाई तार्न खोजेको हुन्छ नि त, कम बाख्रा छु म।
हो? काम बिगाऱ्यो अरे
होइन नि,
साला बाउको त छोरी त।
कम बाटो छ।
अब चार गेडा बाख्रालाई दुधै भारी घाँस काट्ने अरे। आमा ठुलै भारी बोकेछ क्या आज। मेरो त यो सबै दुख्यो नि, मेरो त यो सबै यस्तो या थिलथिल भयो, दुख्यो मुन्टो।
पर्दैन।
यो पछाडिको हड्डी त धन्न है हाम्रो त कुरकुरे। यसलाई भनिन्छ न्युरो। अङ्ग्रेजीमा चाहिँ साह्रै लामो लामो नाम छ, मलाई पढ्नु पनि आएन, गुगलमा हेरेको थिएँ त्यो पनि। बारीको वरिपरि नै पाइन्छ है यो चाहिँ अहिले बर्खाको बेलामा चाहिँ। यो यिनीहरूको चाहिँ सबैभन्दा टेस्टी मिठो चाहिँ यस्तो हुन्छ फेरि, यस्तो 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 खालको चाहिँ। मैले लिएँ ढाकी। ए रायोको सागहरू पनि सानो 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 उनीहरू चाहिँ अब यो एक हप्तामा डेन्जर फल्छ। अब खोर्सानीलाई हेर्दा चाहिँ साह्रो यहाँ मुनिबाट हेर्नुपर्छ भनेर हाम्रो मम्मीले सिकाउनुहुन्थ्यो। यहाँ मुनिबाट हेर्दा चाहिँ देखिन्छ अरे। अनि यसलाई चाहिँ टक्कै यसरी फर्लक्क यता छ भने यसलाई फर्लक फर्लक त्यो अर्कोलाई नपारिकन क्या, अर्कोलाई यो न के अरे चोट नपुर्याइकन यहाँनिर हाल्नु पर्यो। एकदम हरियो छ, यो खानु मिल्यो। यो फेरि अलिअलि सुगा कलरको छ, यो खानु मिलेन, यसमा मजाले पिरो पसेको छैन। अब खोर्सानी कति छ त भन्दा यहाँबाट चट्ट यो खोर्सानी भयो।
अनि यो गरा उतासम्म, अनि यो गरा उहाँबाट यता, अनि यहाँसम्म।
अब चाहिँ हामी च्याट्ट लाएर बारीतिर। यहाँ हाम्रो एकजना चाइनिज दिदी हुनुहुन्छ, टक्क टोपी चाइनिज टोपी लाएर बसिरहेको, खोर्सानी टिप्दै।
बसेको नि टुक्रुक्कै छ, मान्छेले हेर्दा नि यसरी नै टिप्छ के अरे स्वाङ पारेर भन्छ होला, कम्ती खुट्टा दुख्ने होइन त उभियो कि।
चाइनिज लुगा पनि ठ्याक्कै चाइनाको जस्तै छ, मेड इन चाइना।
यति टिप्छ यहाँ होइन, यहाँ लु खनाउने
ए कान्छी त रहेछ नि।
यता जेठी ए यहाँ हेर। यो यति खाउँ भने यस्तो फेरि गाउँघरमा चाहिँ कस्तो यति खाउँ भने सकिँदैन।
खोर्सानी।
यो चाहिँ टक्क गाडी आउँछ होइन त, 2-3 बजीतिर बेलुका टक्क नाम लेखिदिने, गाडीमा पठाइदिने, तल कन्ट्याक्टमा मान्छे हुन्छ, उसले यो फलानाको नाम भन्दै लेख्दैन, टक्क महिनामा एकचोटि चाहिँ ल है मेरो हिसाब कति भएछ भनेर बिटा लिएर आउने हो क्या। यो सिजन चाहिँ पैसाको सिजन, अरूको लागि बर्खे सिजन होला, हाम्रो लागि चाहिँ यो गाउँघरमा बस्नेको लागि चाहिँ साग सब्जी बेच्नको लागि चाहिँ पैसे सिजन हो। मै खाइदिन्छु यो त, मेरो गालामा यहाँ हेर्न, यो मेरो गालामा नि नजिकबाटले त यो आउनुको कारण मेरो चाहिँ गर्मी ज्यान छ, मलाई चाहिँ खोर्सानी फाप्दैन। फेरि मलाई यसको पिरो चाहिँ खानु मन लाग्दैन, पेटै पोल्छ, पेट गेट सबै पोल्ने हो। तर फेरि कस्तो भने यसको टेस्ट चाहिँ मिठो। यो टेस्टले गर्दा खाइदिन्छु पोली पोली मुटु पोली पोली, अनि गालामा घेरै गुरी यो जस्तो खोर्सानीको दाना जस्तो के फलिहाल्छ।
यहाँ टिप्न कहाँ कहिले सिद्ध्याउँ भएको बेलामा अहिले हेर ल, छिटो टिप भनेको त खिचेको
अहिले खोर्सानीको बर्सात आउला नि फेरि।
खालि त्यही मात्रै समाएर हुन्छ त है।
त्यहाँ यहाँबाट त पैसा लटअप कमाउनु छ नि त नि, पैसा डङ डङ छाप्नु छ, युट्युबर भएर।
उहाँ पो छाप्नु भन्छ, उहाँ आफ्नै गाउँको मान्छेहरूले यसो भन्छ, सुन्न, आफ्नै गाउँको मान्छे कति भिडियो बनाएको त्यसले के देखाएको होला
आम्मो।
मलाई त रिस उठेर आउँछ त्यसको भिडियो देख्दा नि
भन्छ,
कसलाई कसलाई
भन्छ अरे सोभिले।
मलाई त्यसो भन्छ अरे के।
यो त्यस्तो भन्ने चाहिँ यो गाउँको युट्युब नचलाएको,
फेसबुक पनि किन चलाउनु,
फेसबुक किन चलाएको, किन हेरेको भाइ?
भाइहरू होइन बहिनीहरूले भनेको छ।
ए बहिनी
चारजनाको नाम आइसक्यो,
टक टक सारिदिने हो, स्वार स्वार सारिदिने, अनि
कि त ब्लगै गरिदिने। सोभी के गर्छ, कहाँ जान्छ, के खान्छ, के लाउँछ भन्ने चाहिँ हेर्ने।
कामै छैन।
अनि मेरो भिडियो आउँदा रिस उठ्ने, त्यसले देखाएको होला नि हामीलाई, स्किप गर्दै नै हुन्छ कि त ब्लग गरिदिइराख्ने, आउँदै आउँदैन।
अनि सिधै स्किप गर्ने हो पाखेहरू।
फेरि उनीहरू नै फेरि पुरा होइन भिडियो बनाएर के अरे फोटो खिचेर प्रोफाइल फेसबुकै नचलाउनु नि त्यस्तोहरू त।
अनि
छ्या, अर्कोचोटि यस्तै फेरि 3-4 चोटि सुन्यो भने अर्कोचोटि म नाम मेन्सन गरेर माथि पनि क्या हेडलाइनमा
फोटै हाल्दिनँ, फोटो हाल्दिनँ।
फलानाले चाहिँ मलाई यस्तो नराम्रो भन्दो रहेछ है। छिटो भएको होइन र यो धान रोप्नु के यस्तै हो समय? मेहनती काका खोइ त माइजू मितिनी, खोइ त मितिनी उता। हुन त गुरुङनीहरू त आँटिलै हो, बुढा टक्क विदेशमा उहाँ जाएर हुन्छ नि बाउसे काम। ल हेर त कति बलिया, कति बलिया हो गुरुङनीहरू त, यति यति गाह्रो छ। अनि झन् ठुलो पानी पऱ्यो त।
धान रोपेको हो।
अँ ल आउनु त यतै। यत्रो पानी झऱ्यो, उसलाई रात भोजन चाहिएको बिउ गर्ने ठाउँमा भयो।
पालि तपाईँले धान रोपेछ मस्त यो। ल अहिले चाहिँ ठ्याक्कै गाउँले नै देखिरहेको छ हौ तपाईँलाई।
सबै गाउँमा हो त्यो बहिनी, म त पुरै गाउँले हो, पुरै गाउँले। यता रोपेको छ मान्छे। खोइ यता हेर त लुक्स, यो लुक्समा चाहिँ देख्यो भने त फेसबुकमा नि अनफ्रेन्ड आउँछ होला। भर्खर गाउँले हुन त गर्वै लाग्छ हौ, गाउँकै त होइन, कहाँ गयो त यो कुलै कुलो? अलैँची घारीमा ऊ झन्डै चिप्लेर उतार्नु पर्यो। बारुला रहेछ, मलाई टोकिहाल्छ नि अब। बिस्तारै ल्याउनुहोस्। कसरी जाने भनेर उहाँ फाल्नु नि खोज, जाउँ जाउँ नै भइरहेको छ। बुढो थपक्क, बुढो बसेको अरे, थपक्कै बस न तल भुइँमा। हेर, दुईजना बङ्ग्रङ बङ्ग्रङ झल्कने नि, कस्तो रमाइलो हो हेर्दा हेर्दै छ। च्यारो कि लास्टमा चाहिँ यो हिँड्छ रहेछ। ल हाम फाल त, म तपाईँ हाम फाल्दा त यो पानी सबै बाहिर गएर त्यहाँ सुक्खा जमिन मात्रै हुन्छ होला। ओइ कठैबाट यो गोरुको जिन्दगी र तपाईँको एउटै रहेछ। होइन यार, भावनालाई हो। यसलाई कम पीडा छ, के रिसले बसेको होला है, के सम्झेर मुढा मात्रै छ, शरीर मात्रै, आत्मा कहाँ कहाँ डुलेर।
कस्तो उल्टो हातले रोपेको?
तिमी चिटिक्क परेर अनि आएछौ, अनि मिठो गनाउने पर्फ्युम हालेछौ। यो रोपाइको भिडियो अनि यो अगाडिको सबै भिडियोहरूलाई चाहिँ यही भिडियोबाट क्लोज गर्छौँ ल। अब यतिन्जेलसम्मलाई हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।